सिधै यता ल्यायो भन्ने हुन्छ।
त्यही भने सिधै यता ल्याइदिरह्यो लास्टमा चाहिँ। अनि
साह्रो कुरा गर्छु भनेर भन्यो। गोरु चलाएर भन्यो त। भयो बसौँ।
मलाई भने छैन नि। ल ल बस्नु। ओ भाइ,
धुलो आयो।
अँ धुलो त खत्रै आउने त्यहाँबाट नि।
अर्को
अँ बर्बाद पुरै अप्ठ्यारो पो रहेछ यहाँ त। समातेर बस्नु है, समातेर बस्नु हो भने फेरि लडिएला, फेरि घुम्न आएको मान्छे फेरि।
हजुर। घाँसमा चाहिँ हिँड्नु पर्ला फेरि।
अँ अब के धुलो उडाएर आउँदो रहेछ भने यिनीहरू फेरि मुख छोपेर बस्नु न। हामीलाई त हेलमेट लगाएपछि बाल हुँदैन होइन। ए यति चाहिँ बाटो बिग्रेको रहेछ क्या,
त्यही गर्छ हो कि पानी पऱ्यो भने धुलो हुन्छ, अनि पानी पर्ने भने
जे गरे पनि सुख छैन क्या मान्छेलाई।
पानी पऱ्यो भने कति पानी पऱ्यो, पानी पऱ्यो भने कति घाम लाग्यो।
अँ हेटौँडा 57 किलोमिटर पो रहेछ जम्मा, अनि 57। वाह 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 वाह, यो डाँडोमा चाहिँ जानुपर्ने रहेछ ट्रेकिङ आएर होइन मजाले। अँ ओह्रालो रहेछ क्या हो पुरै यहाँबाट त है, ओह्रालो रहेछ क्या अरे है। न्युट्रल पार्टी अब हामी।
लाएर अलिक जाडो जाडो भयो त। त्यसले त बरु ज्याकेट भयो नि लगाएको है। मैले त गर्मी हुन्छ भनेर नि।
कति भयो? लाउँदिनँ लाउँदिनँ भन्थ्यो नि त, गर्मी हुन्छ मलाई हुडी लगाएको भनेको नाइ गर्मी हुन्छ अरे। ल ल बाइकमा ठिक हुन्छ भने बल्ल लुगा किनेर ऊ अहिले जाडो भएर टोपी लगाएको। हेर्नु होला खाइदिनु हो।
खोइ धेरै टाढो रहेछ क्यारे है।
एक घन्टामा धेरै 1.5 घन्टा पुग्छ भन्छ त। अब हामी ठिकै घरबाट 1 बजेको 1 साढे 1 भयो।
यहाँ चाहिँ ढलान गर्दै आएको क्या। क्या हो गया? आनन्द ले लिया, निन्द्रा के आनन्द ले लिया। अहिले आउने बेला चाहिँ 12 बज्छ।
दिदी मोटो भएर उकालो सक्छ।
तर त्यो बाइकहरूले तान्छ नि त, यिनीहरूको पिकअप राम्रो हुन्छ नि त। वा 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 बबालै देखिन्छ तर है सिग्नलमा। के हो यो बाख्रा हो? एकवटा बाख्रा बोकेर हिँड्नु पर्ला त। बुढा मान्छे फेरि, बुढा मान्छे फेरि पुरै।
मुख
खै 3 बज्नु लागिसक्यो है। हिँड्नै कस्तो ढिला हिँडेको क्या। मैले कुलेखान धेरै टाढा छैन होला भन्ने थिएँ हो।
1.5 घन्टा धेरै लाग्यो, 1.5 घन्टा भनेर 1.5 घन्टा 2 घन्टा भन्नु।
अहिले आउन चाहिँ यहाँबाट 1 घन्टा लाग्छ नि यो उकालोमा। पानी खाने खानपानी रहेछ क्या हो?
महेश दाइहरू ड्याममै पुगिसक्यो अरे।
पुगिसक्यो अरे?
हामी फोटो खिच्नुपर्छ नि त।
के पानी खाने हो? खाने पानी हो यो?
खानपान हो
खाने हो पानी?
महेश दाइहरू ड्याममै पुगिसक्यो अरे।
त्यही त हो नि।
हेरेर बसाऊ ड्याम राम्रोसित भन्नुपर्छ नि त।
तर झर्ना पनि छ होइन,
झरा पानी भयो नि, झरा हुन्छ
अलिकति भए पनि छ नि, हेर्ने नि।
के मुखसुख धुनु तले गएर धुँदा अब।
नुहाउने छोरो
ड्याममा गएर नुहाउने
हो त, तँलाई डुबाइदिने हो होइन?
म पौडी खेल्न आउँछ के?
त्यही पनि त पालि
400 रुपियाँ।
बोटिङ गर्ने पैसाले त खाजा खाएर आउनुहुन्छ मस्त आइज।
म त भन्छु घरमा आउने यहाँ दुई तिन साग तरकारी आउँछ, मासु मासु दुई तिन साग तरकारी आउँछ।
त्यही भने यही तलको ग्राउन्डमा त होला नि भने। अहिले आउने बेला चाहिँ गाँड फाट्ने रहेछ यार। अहिले आउँदा जन्म न पुग्यो भने। अहिले आउने बेला चाहिँ त्यसलाई तिनजनाहरूले ल्याइदियो भन्नुपर्छ त्यसलाई। म चलाइहाल्छु नि, तिनजना हालेर म चलाउँछु, कोही लिएर हिँड्नु भन्नुपर्छ। त्यसले तान्छ नि त मस्त। यिनीहरूको त हर्स पावरै बेसी हुन्छ क्या। ए अँ ए हजुर अँ अँ
अनि अलिकति खुट्टा टेकेर फेरि खुट्टा नटेकिरह त्यति छोडेर नयाँ बाइक पूजा गरेको नि त्यति ढाकेको।
उद्घाटनमै अनि खत्रै हान्दै हेर्छ है।
अनि पैसा हाल्छ हाल्छ के गर्नु
बस्दै छैन यहीँ रहेछ त अनि के आउनु यहीँ रहेछ। झुटो कुरा गरिदिने ड्याम पुग्यो भनेर लगाइदिएर आउनु। अम्बा खाइदिने, खाइदिउँ खानु भए ओर्लिनु नि त अम्बा खाइदिउँ।
एक घन्टा जति लाग्छ अरे।
ड्याम पुग्न एक घन्टा लाग्छ अरे।
बाइक भए दुइटा सब खाएर सकिसक्यो। ए भ्लग बनाउँदै हाम्रो त बाटो थाहा छ, म त पहिला गाडीमा आएको यही बाटो हो, म त यही बाटो थाहा छ। अरू के भ्लगको नाम के छ?
त्यहाँ अघि चाहिँ बसेको भइहाल्छ त।
भ्लग त कहिले हालेको रहेन खासै।
होइन त साथी भ्लग बनाउनु छ
यो भिडियो के अरे मोबाइल गति नभएर
प्रकाश दाइ खै त?
प्रकाश दाइ छन् नि रुमतिरै।
एउटा दुइटा खानु भएन।
विशाल कहाँबाट विशाल?
विशालसँग त मेरो कन्ट्याक्टै छैन।
तिमीहरू त पहिला जिग्री दोस्त हो त अनि।
जिग्री त छैन, कन्ट्याक्टै छैन।
त्यो के हो?
तिमीहरू पछाडि आयो नि, यहाँ जम्मा दुइटा बाइक छ, सब खाएर सक्यो। चारवटा चाहिँ राख्दैन भन्नु।
चाँडो आउनु पऱ्यो नि बाबु खानालाई।
जाम न जाम जाम है जाम।
दम त।
खानु।
जाउँ हो जाउँ। पहिरो खतरा गर्छ यहाँ है।
बाटो कस्तो छुट्याएको यता जाँदैछ यता जाँदैछ।
अँ
कहिले आउँछ ठाडो उकालो हुनु भयो।
अहिले आधी घन्टा लाग्छ भने एक घन्टा लाग्छ अहिले।
चलो।
अँ तान्दैन नि त बाइकले। उकालोमा चाहिँ बाइकहरूले पनि कस्तो थाहा पाउने होला क्या है, उकालो छ भनेर है।
लागिसक्यो नि त नि। यहाँ नि पेट्रोल पम्प रहेछ है। हजुर, अब फेरि उकालो है क्या? ए कता साइड भनेछ है? 55 किलोमिटर। ए अझै ओह्रालो पो रहेछ त है। मतलब तेर्सो होला भन्नु होइन। लट्टेश्वर महादेव मन्दिर आउनु लाग्छ अब होइन।
वहाँबाट जानु
बाटो चाहिँ बबाल बनाएर रहेछ है। हो नि, ब्रेक फेल भएर मर्छ यहाँ। ए तल फेरि नै पुग्नुपर्ने छ है। सोल्टीहरू कोही आएनन्?
हात तेरिका
वा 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 वा,
त्यो त बुझ्यो त रोडेको छ, अनि कसरी आउने हो?
त्यही हो नि, एकको एक बिस्तार। अहिले जाने बेला त हुत्तुत्तु छ नि।
खै हिँडेर जाने बाटो पनि छैन।
खतरा हान्दो रहेछ। साह्रै उकालो यार यहाँ त है, तेरिका है। माथि ठोकिने उकालो रहेछ यहाँ त है तेरिका। झन् यहाँ पिच नगर्दा त के आउँथ्यो होला र यो गाडी? पिच नगर्दा त यो बाटो आउँथेन होला गाडीहरू त, होइन र? गाह्रो भइहाल्छ नि, त्यो तान्दैन नि, पिचको जस्तो तान्दैन नि यो अफरोड बाटो। यो इभीहरूले चाहिँ उकालोमा मस्त तान्ने रहेछ क्या।
के अरे त्यो लकडाउन बेलामा
ए स्कर्पियोले पनि तानेन है, इभीले तान्यो। ए होला नि,
रोडै रोडै रहेछ।
स्नेरीले यो ठाउँको नाम।
मनपर्छ क्या हो?
होइन,
र
मलाई त हाइट डर लाग्छ।
त्यस्तै बन्जी जम्पिङ हान्नलाई लैजानु पर्ने त।
झोलीबाट हिँड्दा है उहाँ रुने मान्छे, तर अस्ति एउटा नि एउटा झोली।
उहाँ रुनी रे हो र?
अन्त पनि बाटो रोड छैन है।
छैन। अब उकालो जानुपर्ने रहेछ क्या। कुली खाने भने चाहिँ तलै हो क्या हो? कुली खाने भने चाहिँ तलै रहेछ क्या हो? मलाई त निन्द्रा पो लागेर आयो। इस्लाङ आउने टाइम लाग्छ होला नि त। बुढी आमालाई सोध्ने हो, सोधौँ। कुली खाने पुग्न कति टाइम लाग्छ अब?
अब आधा घन्टा नि।
कुली खाने आधा घन्टा लाग्छ? हजुर,
टाढा हुँदैन नि।
स्लो चलाएको हो क्या? हो, गयो।
भएदेखि म कुलेखानी पुग्छ कि। ओ हेटौँडा जाउँ। हजुर हो, के गर्ने रे?
खै तात्या कि भाइ के थाहा। ए हेटौँडा पुग्छ क्या हामी त,
हेटौँडै जानु पर्ला आज है। 45 किलोमिटर त अझ नि। हेटौँडा जाने आज, हेटौँडै बस्ने।
कहाँ भनेर हिँड्ने मान्छे बिचरा
आज हेटौँडै बस्ने, भोलि बिहानै राति नै हिँड्ने काम हो नि।
बुढाहरू रहेछ नि।
त्यसलाई त्यसलाई त्यसै कुरो गर्नु पऱ्यो क्या।
तर हुन त हो, हेटौँडा गएर बस्यो भने पनि छ पुग्छ, बच्चीले भ्याउँछ।
उनीहरू जाँदैनन् नि त, उनीहरू जाँदैनन् नि त।
कति नै लिन्छ र 1500 पुगिहाल्छ नि। को
हामी गयो भने मात्र, उनीहरू जाँदैनन् नि।
हेटौँडा जाऊँ त? बिनाजु हेटौँडा जाउँ घुम्नु, हेटौँडा जाउँ, हेटौँडा जाउँ।
यतै हो, यतै हो, कति जानु?
आज अब आधा घन्टा अरे हामी सोधे अघि।
आधा घन्टा लाग्छ रे अब।
हामी फेरि आमाले आधा घन्टा भेट्यो
आमाले।
होला नि त।
अब आज हेटौँडा गएर बस्नु पर्यो, अनि भोलि बिहानै आउने।
हेटौँडा जाउँ पो, 45 मिनट त रहेछ हेटौँडा जाउँ।
45 किलोमिटर हो।
45 किलोमिटर एक घन्टामा पुगिहाल्छ नि।
1 किलोमिटर त भने
कुलेखानी जानु सट्टा त बरु हेटौँडा गयो भने फाइदा हुन लाग्छ है। हेटौँडा गएर घुम्यो नि
राति राति घुम्ने भोलि बिहान।
राति राति, भोलि बिहान 4 बजे काम हुन्छ ल्याउने। सही हो। कस्तो लाग्यो मेरो? हजुर
अन्त नि बजेटले भ्याउँछ पो जाउँ, बजेटले भ्याउँछ जाउँ।
के छ विचार? गइदिउँ ल, आज उतै बस्दिउँ।
बुढा रोइहाल्छ नि, तर भात त कटिङ छ, आज त भ्याउँछ, भोलि बिहान आइपुगिहाल्छ।
भोलि बिहान आउने भए आउने होइन, उनीहरू त जाँदैनन् होला, तर म गएँ त हो नि जाने भएदेखि। के गर्ने, जाने हो? ल जाने भए गइदिउँ ल।
अझ आमाको तर कुरा फोटो भए पुग्यो अनि कुरा गर्नु ल।
ल ल, तर म गइदिउँ त्यसो भए। अब यत्रो दुःख आइसक्यो यार, पेट्रोल खर्च गर अनि हो नि। हेटौँडा गएको छैन क्या म,
आमाले
गएको छैन हो।
हेटौँडा चाहिँ अब बस्न जाँदाखेरि हेटौँडा पऱ्यो नि हो, तर
ल ल ल